पुगेको छैन। पानी हामी कसरी हुन्छ, कहाँबाट हुन्छ? ऋण बरु पैसा छैन भने ऋण काटेर भए पनि गर्नुपर्छ। तपाईहरुलाई थाहा छ, दुध भुक्तानी किसानहरूले अहिलेसम्म पाएको अवस्था छैन। यो कार्यक्रमले साँच्चीकै देश विकास निर्माणमा देशलाई एउटा समृद्धि बनाउने बाटोमा पक्कै पनि देशभक्त युवाको ठुलो एउटा अहम भूमिका हुन्छ भन्ने म विश्वास गरेको छु। र यो चिजले साँच्चीकै एउटा उत्पादनमा पनि उत्तिकै जोड दिन्छ। र सबैभन्दा पहिला म यो जानकारी गराउन चाहन्छु हाम्रा युवा भाइ बहिनीहरूलाई, हाम्रा दिदीज्यूहरूलाई र हाम्रो दाजुहरूमा म यति जानकारी गराउन चाहन्छु कि आज हामी यो सरकारमा आइसकेपछि सायद मलाई लाग्छ युवाहरू जुन हिसाबले विदेशिनु परेको अवस्था छ, यसलाई रोक्नको लागि म आएको आज एक महिना लमसम आज 8 दिन भइरहेको होला र एक महिना 8 दिनको लमसममा सायद 15-20 दिन भयो होला युवा महिलाको बढी कुरा चलाएको। युवाको फोकस कार्यक्रम कस्तो खालको लाने ताकि युवाहरू रोकियोस्, विदेश नजाओस्, आफ्नै माटोमा रमाउन सक्ने खालको योजनामा ल्याउनु पर्छ भने मैले सबभन्दा बढी जोड दिइरहेको छु महिलाहरूको पक्षमा। अझ महिलाहरू जो टिमवर्कबाट जो व्यवसाय गरिरहनु भएको छ, अझ 28 देशमा जुन खालको निर्यात गर्ने काम गर्नुभएको छ, अचार बनाएर हरेक कलाहरू जुन खालको देखाउनु भएको छ, सबभन्दा निमाजीलाई म धन्यवाद दिन चाहन्छु। जुन खालको अथक मिहिनेतबाट प्रयास गरेर यहाँसम्म सफल हुनुभएको छ, अझ सफल हुनुहोस्, हामीबाट हुने सहयोग फुल्ली सपोर्ट गर्छु, म यति भन्न चाहन्छु। र युवाहरूलाई, अझ युवा भाइहरू जो खालको आफ्नो सेक्टरहरू खोलेर जो कोही च्याउ खेती गर्नुभएको छ, कोही गाई भैँसी पालन गर्नुभएको छ, कोही टमाटर खेती गर्नुभएको छ, कोही हरेक चिजहरू उत्पादनमा जुन खालको ध्यान दिनुभएको छ, अझ सँगसँगै रोजगारीलाई पनि ध्यान दिनुभएको छ, सँगसँगै रोजगारी युवा भाइहरू काम गरिरहेको छ आफ्नो जीविकोपार्जनको लागि। साँच्चीकै यस्तै कामले देश एउटा आत्मनिर्भरतिर जान्छ। हामी कामै गरेनौँ, खालि देश आत्मनिर्भर बनाउने मात्रै कुरा गर्यो भने देश आत्मनिर्भरतिर हुँदैन। पहिला त आफू आत्मनिर्भर हुनु पर्यो, त्यसपछि देशलाई एउटा बलियो सशक्त ढङ्गले आत्मनिर्भर बनाउनको लागि सबैजना हाम्रा युवा भाइ बहिनीहरू, हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा बुवा आमाहरू सबैजना एक ठाउँमा आयो भने देश एउटा समृद्धिको बाटोमा जान्छ। यो जानको लागि पनि धेरै सङ्घर्ष, धेरै कठिनाइहरू, धेरै उतार चढावहरू जो अघि नै रविनाजीले मार्मिक तरिकाले कुरा राख्नुभएको छ। हाम्रा कलाकार भाइहरू जो यति भावुक तरिकाले जो कलाबाट देखाउनु भएको छ, सायद यो चिजले हामी कता जाँदैछौँ भने जुन कलाबाट तपाईँहरू देखिसक्नु भएको छ, यसलाई रोक्नको लागि पनि हामी हरेक खालका कदमहरू पनि चाल्नुपर्ने हुन्छ। हामी रोक्नको लागि माटोमा हामी कहाँ कहाँ सुन्तला खेती हुन्छ, कहाँ स्याउ खेती हुन्छ, कहाँ धान खेती हुन्छ। अझ त म के भन्छु भने नेपालमा बाँझोपन जग्गा 2 लाख हेक्टर जग्गा छ, खाली जग्गा। यो खाली जग्गामा अझ मैले के जोड दिन खोजेको छु भने कम्तीमा 1 लाख हेक्टरमा चैते धान खेती गर्यो भने धान पनि आत्मनिर्भरतिर हुन्छ, चामल हामी अन्तबाट ल्याउनु पर्दैन। त्यसको लागि अहिलेदेखि नै हामी बजेट तर्जुमा हामी समावेश गर्नै पर्छ। आउने वर्षमा कम्तीमा 1 लाख हेक्टरमा चैते धान रोपिसकेको हुनुपर्छ। त्यो रोप्नको लागि अहिलेदेखि हामी सुरुवात गर्नुपर्ने हुन्छ। त्यसको लागि म एकदम हरदम छलफलको माध्यमबाट अगाडि बढाउने काम गरिरहेको छु। त्यति मात्र होइन, 1 लाख मैले चैते धान भने 1 लाख हेक्टर बाँकी रह्यो। 1 लाखलाई पनि हामीले कम्तीमा त्यो बाँझोपन जग्गामा टमाटर खेती हुन्छ कि केरा खेती हुन्छ कि धान खेती हुन्छ या अन्य खेती फलफुल खेती हुन्छ, त्यो सबै चिजलाई हामीले कहाँ कहाँ हावा वातावरणले कहाँ सेट खान्छ, कुनमा जस्तो हिमालमा च्याङ्रा खेती होला, च्याङ्रा उत्पादन होला, भेडा उत्पादन हुन्छ भने मध्य पहाडमा हामी त सुन्तलाको खेती गर्न सक्छौँ नि, स्याउको खेती गर्न सक्छौँ नि। त्यो हिसाबले हामी डाँडा पाखामा जे फल हुन्छ त्यसलाई हामी प्रोत्साहन दिने गरी, तपाईँहरूलाई थाहा होला, हिजै मैले धेरै मिहिनेतको साथ म मन्त्रालयमा आइसकेपछि मिहिनेतको साथ सबै देशमा आँप, त्यसपछि स्याउ, केरा राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ। इन्डियाले आँप घोषणा गरेको छ, अरू देशले स्याउ घोषणा गरेको छ, केरा घोषणा गरेको छ भने नेपालमा आखिर सुन्तला त एकदम उत्पादन हुन्छ, सुन्तला पनि मन पराउने चिज र सुन्तला कहीँ नभएको, राष्ट्रिय घोषणा नभएको चिजलाई मैले नेपालमा राष्ट्रिय सुन्तलाको रूपमा हामीले फलको रूपमा राष्ट्रिय घोषणा गर्नुपर्छ भनेर मैले हिजै क्याबिनेटबाट पास गराएको हो। तपाईँहरूलाई सबलाई थाहा होला, हाम्रा युवा भाइ बहिनीहरूलाई, हाम्रा मिडियाकर्मी साथीहरूले थाहा पाउनुभएको होला। र हामी घोषणा गरेर मात्रै होइन, त्यसको अब हामीले रोजगारीमा सिर्जना गर्ने, त्यसमा हामीले उत्पादन भइसकेपछि कम्तीमा बढी हामीले खपत गर्नलाई अझ निर्यातको व्यवस्था पनि गरिदिने। त्यो भयो भने कम्तीमा निर्यातलाई प्रवर्धनको व्यवस्था गरिदियो भने पक्कै पनि हाम्रा सुन्तला खेती किसान दाजुभाइहरू एउटा उत्साहित हुन्छ र सके म पनि खेतीमा सुन्तला लगाउन पाए हुन्थ्यो भने त्यो खालको हामीले बनाउनुपर्छ। राज्यको तर्फबाट त्यो गरिरहौँ भन्ने खालको त्यो हामीले वातावरण बनाउँछौँ, त्यो बनाएर छाड्छौँ भने म प्रतिबद्धता राख्न चाहन्छु। त्यति मात्रै होइन, तपाईँहरूलाई लाग्न सक्छ च्याङ्रा उत्पादन हुन्छ, च्याङ्राको मासु अहिलेको सालमा च्याङ्रा धेरै फर्केर गयो, किसान दाजुभाइहरू आँखाबाट आँसु झारेर गयो, काठमाडौँबाट ल्यायो फर्कायो, ल्यायो फर्कायो। किन फर्कायो भने अब आफूसँग मान्छेहरूसँग इन्कम छैन, पैसा छैन, अनि पैसा नै भइसकेपछि त अब मासु खान पनि धौधौ पर्यो नि मान्छेहरूलाई। पोहोर परार 2-3 वर्ष अगाडि कति बिक्री हुन्थ्यो, पाउँदैन थियो हतपति च्याङ्रा, तर अहिलेको गत दसैँमा च्याङ्रा आयो फर्क्यो। स्थिति कस्तो भयानक रूपमा गुज्रिरहेको छ देश। यो चिजलाई पनि रोक्नको लागि कम्तीमा च्याङ्रा खेती गर्नेलाई पनि हामीले बजारीकरणको व्यवस्था गर्ने, हामीले बिक्री वितरणमा पनि हामी कम्तीमा घाटा गइरहेको छ भने समर्थन मूल्य पनि तोकेर बिक्री वितरणको व्यवस्था राज्यको तर्फबाट गर्नुपर्छ। त्यो गर्नै पर्छ ताकि युवा भाइहरू कम्तीमा हो मैले च्याङ्रा पाले बापत सम्मान त पाइरहेको छु राज्यको तर्फबाट, त्यो खालको महसुस हामीले गराउनै पर्छ। अनि त्यो काम गरेर विदेश त जाँदैन, त्यसैमा व्यस्त भइरहेको छ नि। टमाटर खेती भयो, जस्तो टमाटर मैले उब्जाएँ, टमाटर 20 बिघामा खेती गर्नुभयो भने टमाटरको मूल्य 1-2 महिना घाटा हुँदो रहेछ। जस्तो 20 रुपियाँ लगानीमा टमाटर लगानी गरेर केजीमा 20 रुपियाँ लाग्छ भने कुनै महिना अलिक सस्तो बिक्री हुन्छ। त्यसको सस्तो बिक्री हुने बेलामा बरु हामीले अनुदानको सट्टा हामी कोही अनुदान दिन्छौँ नि, कामै नगरिकन पनि अनुदान दिने गरेको त्यो चिजलाई रोकेर कम्तीमा हामी समर्थन मूल्यमा हामी पैसा बजेट छुट्याइदिउँ, इमर्जेन्सी बजेट पालिका पालिकामा हरेक पालिकामा हामीले अनिवार्य बनाइदियो भने किसानहरू टमाटरमा व्यस्त भइरहेको छ नि। टमाटर हो, अब मैले घाटामा जाँदिनँ है, घाटा गयो भने मेरो सरकार छ नि, मसँग सरकार छ, मैले यो काम गर्नै पर्छ, मैले यति उत्पादन गर्नै पर्छ भनेर कम्तीमा त्यो काम गर्ने किसानको मन मस्तिष्कमा के पुग्छ भने मेरो घाटा भयो भने सरकार बेहोर्छ, मैले काम यो गर्नै पर्छ भनेर ऊ विदेशको मुख ताक्दैन के, आफ्नै माटोमा रमाउन खोज्छ। त्यस्तो खालको हामीले कार्यक्रम ल्याउनु पर्छ। त्यो ल्याउनको लागि म कृषि मन्त्री भएको बेलादेखि एकदम जोडतोडको साथ उठाइरहेको छु, यो क्लियर गर्नुपर्छ र सबै ढोका खोलिदिनुपर्छ। त्यस्तो किसानहरूलाई हामी वास्तविक किसानहरूलाई पहिचान गर्ने, वास्तविक किसान को हो त्यो किसानलाई पहिचान गर्ने, कार्डको व्यवस्था गरिदिने, निलो कार्ड हुन्छ, रातो कार्ड हुन्छ, राम्रो काम गर्नेलाई रातो कार्डको व्यवस्था गरिदिने, त्योभन्दा मध्यम काम भयो भने निलो कार्डको व्यवस्था गर्ने, यस्तै कार्ड 3-4 क्राइटेरियामा वर्गीकरण गरिदिने, किसानको सूचीकृत गरिदिने, कार्डको व्यवस्था गर्ने। त्यो अनुसार कम्तीमा हरेक चिजमा कृषि औजारहरूको हरेक चिजमा पनि कम्तीमा सहुलियत होस्, खाद मलमा सहुलियत होस्, औजारमा सहुलियत होस्, बिउ बिजनमा सहुलियत होस्, अनि बजारीकरणमा पनि सहुलियत होस्। जहाँ बजार छैन त्यहाँ बजारको व्यवस्थापन हामी गर्नुपर्छ। जहाँ पानी पुगेको छैन पानी हामी कसरी हुन्छ, कहाँबाट हुन्छ, ऋण बरु पैसा छैन भने ऋण काटेर भए पनि गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ दुध भुक्तानी किसानहरूले अहिलेसम्म पाएको अवस्था बढाएको अवस्था छ। अब तुरुन्तै जान्छ किसानको हातमा, केही प्राविधिक समस्याले अल्झेको अवस्था छ। तपाईलाई लाग्न सक्छ पशु बिमा कम्पनी धरापमा थियो, पैसा पाएको अवस्था थिएन। मैले 48 करोड अनुदान स्वरूप 48 करोड स्वीकृति गराएर अगाडि बढाएको अवस्था छ। अहिले अगाडि बढिरहेछ। पशु बिमा न त बन्द गर्ने अवस्थामा थियो, पुरै म बन्द गरिदिन्छु, हडताल गरिदिन्छु, म पशु बिमा गर्दै गर्दिनँ भनेपछि किसानहरू त पुरै निरुत्साहितमा जाने, उत्साहित बनाउने गरी त हामी त जानु पर्यो नि। जहाँबाट भए पनि हामीले ऋण स्वरूप भए पनि किसानहरूलाई मर्कामा पर्न नदिउँ है। बरु सरकार ऋणमा डुबोस् तर किसान ऋणमा डुब्न हुँदैन। हामी बरु जति थेगे पनि, जति दुःख कष्ट गरे पनि सरकार कष्ट भोग्न तयार हुनुपर्छ, किसानहरूको हकमा मलम लगाउन तयार हुनुपर्छ भनेर त्यो हिसाबले अगाडि बढाइरहेको छु। त्यस कारणले गर्दाखेरि म धेरै कुरा राखिरहनुभन्दा पनि फेरि पनि तपाईँहरूको साथमा रहेर युवा महिला अगाडि बढ्यो भने देश अवश्य एउटा सुन्दर देश, हाम्रो यस्तो देश छ कि एउटा सुन्दर देश हो। हाम्रो सुन्दर नेपाल देश जस्तो अरू देश छैन, नेपाल नै हो सुन्दर देश। तर यो नेपाल सुन्दर देश भनिराख्ने काम हामी नगर्ने, अल्छी गर्ने, माटो हामी धुलो मा रमाउन नचाहने भनेपछि हामी त सुन्दर भनेको मात्रै रहन्छ के। सुन्दर जस्तो बनाउनलाई आफू पनि त सुन्दरताको काम गर्नु पर्यो नि। रविनाजीले कति राम्रा कुरा गर्नुभयो, कति दुःख कष्ट गरेर किसानहरू यहाँसम्म आएछ। दुःख कष्ट गरे भने न सबै थोकको ज्ञानहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला हामी आफै मिहिनेततिर जाउँ, अरूलाई कुरा काट्नुभन्दा। जस्तो राम्रो कुराको मिडियाले, मिडियाकर्मी साथीहरू दुःख नमान्नु होला, राम्रो चिज भनौँ न काम गर्ने साथीहरू जो छ त्यसको त्यति प्रचारमा आउँदैन के। त्यो मैले पनि पत्ता लगाएँ किन प्रचारमा आउँदैन भने त्यो खालि काममा व्यस्त हुन्छ, त्यो खालि काममा व्यस्त हुन्छ, उसलाई ध्यान हुँदैन कि होइन, मिडियाको ध्यान हुँदैन, मेरो काम कसरी सफल हुनु पर्यो भने हुन्छ। अनि मिडिया साथीहरू के हुन्छ भने त्यतातिर ध्यान दिँदैन, अनि बढी कोही नराम्रो कुनै चिज आयो भने बढी जोड दिने। सबै मिडिया एकनासको छैन, राम्रो मिडिया पनि छ, राम्रो मिडियाले म प्रोत्साहन पनि दिन्छु, तर त्यस्तो त्यस्तो देखिरहेको छु कि अघि रविनाजीले साह्रै मार्मिक कुरा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राम्रो चिजको हामी बरु गली गलीमा खेत खेतमा हामी जाउँ न, खेत खेतमा जाउँ, हामी कुन साँच्चीकै किसान हो त्यसको प्रचार गरौँ, वास्तविक उत्पादनलाई हामी बजारमा ल्याउने काम गरौँ। मह उत्पादन भइरहेछ अहिले, मह मौरी पालन गर्नेहरूको त्यस्तै बिजोग रहेछ, त्यस्तै बिजोग दुध जस्तै कि मौरी पालन मह उत्पादन गरेको छ, तर मह चाहिँ 400 पर केजीमा 400 लागत गरेर उत्पादन गर्छ अनि बेच्छ 200, 200 त यतिकै घाटा भयो। अनि के गर्दो रहेछ भने अब हामी यो काम धन्दा छोडेर विदेश जाउँ मनमा त हुँदो रहेछ। अनि यो चिजलाई पनि हामीले कम्तीमा जति लागत छ त्यो अनुसारले हामी स्थानीय सरकारहरूबाट कम्तीमा एउटा सर्कुलर जारी गरिदिने, पत्राचार गरिदिने र हरेक बोर्डिङ स्कुल भयो, सार्वजनिक स्कुल भयो, होइन सरकारी स्कुल लगायतका सबै कार्यालयहरूमा अनिवार्य मह खाऊ है, एक चमच मह त खाऊ कम्तीमा, पर डेली मह खाऊ, कम्तीमा आफ्नै देशमा उत्पादन भएको मह खान पायो भने त स्वस्थ पनि हुने, स्वस्थ पनि हुने नि। तपाईँहरूलाई थाहा छ, म भर्खरै मन्त्री आइसके, मन्त्री बनिकन पनि खाद्य स्वास्थ्य तथा गुणस्तर विधेयक पास गरेको छु। सदनबाट, राष्ट्रिय सभाको हलबाट पनि हिजो मैले पास सहमति गराएँ। अब प्रमाणीकरण हुन्छ। एउटा कानुन यो स्वस्थ खान पाऊँ, मान्छे स्वस्थ तरिकाले बाँच्न पाऊँ भनेर जो खाद्यान्नमा जो गुणस्तरहीन आउँछ त्यसको पनि हामी रोक्ने, हामीले चेक जाँच गर्ने, मापदण्ड बनाउने त्यो खालको एउटा हामी कानुन बनाउन सफल भएको छौँ। म मन्त्री आइकन त्यो भएको छ। यो किसानहरूको पक्षमा हुन्छ। आम यहाँ जति नेपालमा बसेका आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइहरू, दिदीबहिनीहरूको पक्षमा यो कानुन बनेको छ र यो कानुनले पक्कै पनि यो राम्रो सन्देश दिनेछ, किनकि हामी स्वस्थ गुणस्तर लगायतको हामीले खानपिनमा पनि हामी ध्यान दियो भने मात्रै हामी देशलाई समृद्ध बनाउन सक्छौँ। र यति नै भन्दै हाम्रा युवा भाइहरू धेरै उत्साहको साथ जो सहभागी हुनुभएको छ, हाम्रा दिदी बहिनीहरू उत्साहको साथ सहभागी हुनुभएको छ। पक्कै पनि यो दुईटा मैले युवा र महिलालाई विशेष कोड गरेर अगाडि बढ्ने मैले कोसिस गरिरहेको छु। सङ्घर्ष अझ कठिनाइ धेरै छ, बाटो धेरै उतार चढाव छ, तैपनि कठिनाइलाई पार गर्ने आँट गरेको छु। हरेक चुनौतीलाई पार गरेर आँट गरेको छु। तपाईँहरूको साथ सहयोग भयो भने अझ यो देशलाई एउटा समृद्धितिर अगाडि बढाउँछु भन्ने प्रतिबद्धता राख्दै फेरि पनि नयाँ सालको सबैलाई स्वास्थ्य सधैँ स्वस्थ रहून् भन्ने म शुभकामना दिँदै सबैलाई न्यानो अभिवादन नमस्ते गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।